4 इयर्स बीएड फर्स्ट इयरको रिजल्ट पब्लिस भएको छ। हो साथीहरू, त्रिभुवन विश्वविद्यालयले चाहिँ भर्खरै नतिजा पब्लिस गरेको छ। तपाईहरुलाई रिजल्ट कसरी हेर्ने, एसएमएस र तपाईले मोबाइलको क्रोमबाट दुई तरिकाबाट रिजल्ट हेर्न सक्नुहुन्छ। यसको बारेमा म तपाईलाई पुरा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईले यहाँ स्क्रिनमा देखिरहनु भएको छ सूचना भनेर त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2080 साल असोज महिनामा सञ्चालित शिक्षाशास्त्र संकायतर्फका 4 वर्षे बीएड प्रथम वर्ष 2080 4 इयर्स बीएड फर्स्ट इयर 2080 को नियमित परीक्षार्थीको परीक्षाफल केन्द्रीय परीक्षा सञ्चालन समितिको निर्णयअनुसार प्रकाशित गरिएको छ। उक्त परीक्षाको परीक्षाफल त्रिवि पर्णिकाको वेबसाइट www.tuexam.edu.np मा गएर हेर्न सकिनेछ अथवा तपाईले एसएमएसबाट पनि हेर्न सकिन्छ भनेर जानकारी दिएको छ। र तपाईलाई म अर्को तरिका पनि म तपाईलाई यहाँ भन्छु, हेर्नुहोला। तपाईले स्क्रिनमा देखिरहनु भएको छ नतिजा सार्वजनिक भनेर 4 वर्ष स्नातक बीएड प्रथम वर्षको चाहिँ 2080 सालमा जो सञ्चालन भएको थियो असोजमा, त्यसको चाहिँ तपाईको रिजल्ट पब्लिस भइसकेको छ। यो कुरा थाहा भइहाल्नुभयो। र तपाईले नतिजा हेर्नको लागि www.tuexam.edu.np मा गएर तपाईले आफ्नो सिम्बल नम्बर र तपाईले आफ्नो डेट अफ बर्थ यानि कि सिम्बल नम्बर र तपाईको डेट अफ बर्थ राख्न साथ तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। र तपाईको अर्को तरिका भनेको चाहिँ यसमा डेट अफ बर्थ नराखिकन पनि टियुको इक्जाममा चाहिँ डेट अफ बर्थ नराखिकन तपाईको आफ्नो सिम्बल नम्बर मात्रै राखेर पनि हेर्न सक्नुहुन्छ है साथीहरू। र अर्को तरिका भनेको चाहिँ तपाईले एसएमएसबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले मोबाइलको म्यासेज बक्समा जाने र तपाईले बीएडको आएको बी अनि क्यापिटलमा बी अनि इडी लेख्ने, आफ्नो सिम्बल नम्बर राखेर तपाईले सेन्ड गर्नुपर्ने हुन्छ। एनटिसी सिमबाट 33624 मा सेन्ड गर्नुभयो भने तपाईले रिजल्ट हेर्न सक्नुहुन्छ। यो दुई तरिकाबाट मात्रै तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। सक्दो सेयर गर्नुहोला, जो जो साथीहरूको रिजल्ट अझैसम्म हेर्नुभएको छैन उहाँसम्म पुर्याइदिनु होला, रिजल्ट हेर्ने तरिकाहरू सिकाइदिनु होला। सक्दो सेयर गरी भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु भने नभुल्नुहोला।